Hello everyone, welcome back to my channel, a new video. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छु साथीहरु। र अहिले चाहिँ म उठ्नु त अघि नै उठेको हो, तै पनि यताउता गर्दाखेरि ह्यानत्यान गर्दाखेरि व्यस्त भयो, बिजी भयो, त्यो भएको कारणले गर्दाखेरि मैले मुख धोएको थिइनँ। सो अहिले चाहिँ ब्रस गर्दैछु, मुख धुनु त बाँकी नै छ अझै पनि है। अनि आज चाहिँ पानी एकदम मजासँगले रह्यो, दुई दिन सरासरी, दुई दिन रातमा पनि दिनमा पनि सरासरी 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 पानी परेर बर्सात झरी बर्सातले यस्तो यस्तो पारिदिएको थियो, राम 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 यस्तो भएको थियो होइन। यताउता जानै नपाउने, यताउता डुल्नै नपाउने, हिँड्नै नपाउने, घुम्नै नपाउने, गाईबस्तुको बिजोग बेहाल त्यस्तो त्यस्तो भएर साथीहरू लास्टै गाह्रो भएको थियो क्या होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ लास्टै बिजोग भयो। अनि कति ठाउँमा कति क्षति पुऱ्यायो, कति त राम्रोतिर चाहिँ दुर्भाग्यवश, ए दुर्भाग्य के भन्छ, भगवान्को उसले गर्दा, कृपाले गर्दाखेरि केही पनि भएन। सो आज चाहिँ यस्तो मजा तरिकाले मौसम खुलेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ त घाम लाग्दैछ ऊ होइन, पुरै होइन पुरै आजको मौसम यस्तो भइरहेको छ, यस्तो चट्टै पारेर नाइस होइन। दिन रात दिन रात पानी पऱ्यो पऱ्यो, अनि अहिले चाहिँ मौसम राम्रो खुलेको छ। आज चाहिँ आशा छ आजदेखि पानी रोकिन्छ होला होइन। रोक्यो भने त जस धेरै राम्रो हुन्छ। धेरै ठाउँमा धेरै नै क्षति पुऱ्यायो, धेरै नै। अब त्यसमा दुश्मन त भइ नै हाल्छ होइन। अब के गर्नु त, खोइ कसैले यो रोक्न सक्ने न कसैले छेक्न सक्ने प्राकृतिक ऊ हो कि यो भनेको प्राकृतिकको नियमै हो। अब उसले ऊ भएको यस्तै हो होइन, कसैले बनाएको होइन, कसैले गरेको होइन, रोक्न सक्ने छेक्न सक्ने पनि छैन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो कुराहरूलाई पनि एक्सेप्ट गर्नुपर्छ होइन। अब के गर्नु त भइ नै हाल्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सबै चिज भइरहेको छ, होइरहेको छ। मैले चाहिँ ब्रस गरिसकेको छुइनँ, ब्रस गरेपछि सकेपछि दाँत माझ्नु ए के भन्छ मुख धुनु छ, मेरो मुख धोएको छुइनँ अहिले, मुख धोएको छुइनँ। मुख धोएपछि मात्र अलिकति माइन्ड फ्रेस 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 हुन्छ। अनि सो हामी चाहिँ के हो यो, मेरो मुखै धोएको छुइनँ अनि। सो हामी चाहिँ अनि दसैँको भोलि जस्तो दसैँ भने आज जस्तो तलबाट आइसकेको हामी चाहिँ बस्नु थालेको। सो हाम्रो किचन तपाईँहरूलाई म देखाउनु गइरहेको छु। टक्कै यतातिर छ होइन, यतातिर भाँडाकुँडा राख्ने ठाउँ मैले बनाएको, म त खतरा हो नि फेरि, मैले बनाएको है। अनि त्यतातिर छ, उतातिर सबै मजै छ। अनि भेनाहरू चाहिँ कति जानुभयो मम्मी? को को नाउ हेर्नु पो? अनि सो दिदी र भेना पनि हुनुहुन्छ, माइली दिदी एन्ड भेना पनि यतातिर हुनुहुन्छ। अनि मैले चाहिँ के गर्नु खोजेको भने टक्क यहाँ फुल रोप्ने ठाउँ बनाउनु खोजेको, यति बनाइसकेँ। सो फुल राख्नु चाहिँ बाँकी छ, रोपेर राख्नु चाहिँ बाँकी छ। यहाँ एक ऊ चाहिँ राखेको छ है ट्याक्क पारेर, अरू यता पनि राख्ने छु म, आज राख्छु, आज बनाउँछु मैले होइन। त्यही त हजुर, म यहाँ अलिक व्यस्त छु क्या, अनि आज भिडियो बनाउँदैछु म। म एकदम बिजी छु, व्यस्त छु, आज भिडियो बनाउँदैछु मस्त पाराले। सो अनि गाङलाङलाङमा यस्तै छ, हाम्रो बज्यू पीडा बुन्दै हुनुहुन्छ ती मस्त पारेर हेराइ फेरि आँखा पनि झिमिक नपारिकन पो त हेराइ त फेरि। यहाँ यसो गर्दैछु म। अनि त्यतातिर
खोल्यो भनेको
एकछिन त नि, अनि एकछिन कस्तो एकछिन नबजाउनु न भन्छु त झन्, एकछिनमा खोलिदिन्छु कि म यहाँ भिडियो बनाउँदैछु नि त।
मान्छे बिर्सिगयो होइन।
मेरो मुख सुख धोएको छैन यहाँ। अनि घरको हालत यस्तो छ। दसैँ बवाल तरिकाले मनाइयो, मजै तरिकाले। दसैँ मासु र भात खाएको भोलिपल्टदेखि पानी पर्न थालेको, त्यसपछि त भिजेको भिजेको, के गर्नु, चिसो न चिसो साथीहरू। अनि अरू बेला दसैँमा धान पाकिसक्थ्यो, योपालि चाहिँ धान यस्तो छ ऊ होइन, धान त्यस्तो छ, पाकेको छैन। अरू बेला जस्तो धान योपालि पनि छैन, अरू बेला जस्तो योपालि धान छैन साथीहरू। मजा तरिकाले च्याट्टै जस आजदेखि चाहिँ घाम लाग्छ भन्ने आश छ, कोनि के के हुन्छ कोनि, घाम लाग्छ होला सायद। ल म मुख धोएको छैन, अब उनीहरू बस गरिसकेँ। चट्ट अब मुख धुन्छु म गएर, त्यसपछि भेटौँ साथीहरू। ल सो एभ्री वान, अहिले चाहिँ म टक्क गोठालो आइसकेको छु होइन। अनि अरू बेला चाहिँ म गोठालो आउँदिनँ थिएँ, किन भन्दाखेरि अरू बेला म उतै घरतिरै यता कामहरू हुन्थ्यो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म गोठालो आउँदिनँ थिएँ। अरू बेला चाहिँ भाइहरू गोठालो आउँथ्यो, म चाहिँ आउँदिनँ थिएँ। म भने किन भन्दाखेरि घरको दाजु परेँ होइन, अनि त्यो भएको कारणले गर्दाखेरि हो नि त, दाजुले गर्नु नहुने भन्ने चाहिँ होइन, तर पनि भाइहरू हुन्थ्यो, भाइहरूले गरिहाल्थ्यो क्या। त्यो भएको कारणले गर्दाखेरि म घरतिर यतै यता कामहरू गर्थेँ यताउता, अनि त्यो भएको कारणले म गोठालो आएको थिइनँ। तर आज चाहिँ म गोठालो आउनै पऱ्यो क्या साथीहरू, जसरी पनि एनी how आउनै पऱ्यो क्या। किन भन्दाखेरि अब घरमा नभ्याउने भयो सबै, भाइ पनि हल्का बिरामी छ, त्यो के के भयो अरे, ज्वरो आउँदैछ इत्यादि इत्यादि कुराहरू भन्दैछ, त्यो भएर छोडिदिएको। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज जसरी भए पनि ऊ चाहिँ गोठालो चाहिँ आउनै पर्ने भयो। अनि के गर्नु साथीहरू, भाग्यमानीको यस्तो हुन्छ कि यस्तो, हेर्नु न हाम्रो त गोठाला गर्ने ठाउँ यस्तो छ क्या। राम राम राम, हेर्नु त, राम राम, यो के हो त यो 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 ल आम्मामामा, गोठाला गर्ने ठाउँ हाम्रो त फुलै फुल क्या सबै। अनि सक्छ त कसैले? फुलै फुल क्या, सब फुलै फुल छ, काँसै काँस, घारीमै गोठालो गर्ने हो त। अनि म चाहिँ टक्क छाता छाता ओढेर अनि पानी पर्दा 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 गरेर अहिले चाहिँ आज चाहिँ घाम अलिअलि लाग्दैछ साथीहरू होइन। अब के गर्नु, यस्तै हो। पानी पर्दा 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 यो आरी घोप्टे कि आरी घोप्टे पानी भनेर सुनेको थिएँ मैले, त्यो पानी पर्दा पर्दा गरेर आज चाहिँ रहिरहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ ऊ भयो। अनि 2 दिन जति भयो गाईबस्तुहरूलाई लास्टै गाह्रो भयो क्या, खाना घाँसको व्यवस्था न के को व्यवस्था, पानीले बाहिर निक्लिदिनु पाए पो न चराउने चर्नु पाउने, त्यस्तो भएर चाहिँ बडै गाह्रो भएको थियो। सो आज चाहिँ ऊ भइदिएको छ, खुलिदिएको छ झ्यान काँस गाडी होइन, ट्याक्क लाएर जताततै काँसै काँस हो। आम्मामा, यो हो नि त तरिका। ल कति राम्रो हावा मस्त चलिदिरहेको छ। अनि मैले चाहिँ टोपी लाएर फेरि आएको चाहिँ टोपी लाएर कट्टुमा आइदिएको होइन फेरि। अनि मेरो गाईबस्तुहरू चाहिँ ऊ त्यहाँबाट छ ऊ, के गर्नु, गोठालो गर्नु पनि साथीहरू कोही छैन, एक्लै बेलुकी यस्तो बस्यो। मेरो वस्तुहरू चाहिँ त्यो हो, गाईहरू चाहिँ बाछी घरमा थियो, घरमा छोडेर गोठमा छोडेर आएको, त्यही भएर यो अलिक चम्किँदैछ क्या, चमक चमक घरिघरि यताउता गर्नु खोज्दैछ, नत्र त राम्रै चर्थ्यो। अनि बाढी सानो आएको त, तर अहिले चाहिँ अलिक कम्ती भइसकेछ, घटिसकेछ साथीहरू होइन, घटिसकेछ। अनि त्यस्तै छ, यस्तै छ। ल आजको मौसम एकदम खुल्ला छ, चारवटा छ हाम्रो चाहिँ। अनि त्यहाँ चस्स हेरिदिनु आएको यी यहाँ हो।
काँसै मात्रै छ क्या। ल हेर, हामी त त्यस्तो भाग्यमानी हो कि यस्तो हेर त राम राम। एकछिन है म छत्ता मारेर जान्छु क्या यस्तो ठाउँमा क्या, यस्तो ठाउँमा, यस्तो ठाउँमा, आम्मामा, ल यस्तो ठाउँमा गोठालो पाउनु, गोठालो गर्नु पाउनु भनेको चाहिँ कस्तो हो त साथीहरू? भाग्यमानी होइन त? भाग्यमानी नै हो नि। हेर्नु त, आम्मामा कसम यति दामी छ त। वा वा वा, म हराएँ ढ्यान्टड्याङ, म फेरि निक्लेँ ढ्यान्टड्याङ, यस्तो छ। अनि सक्छ त, सक्दैन नि फेरि होइन। अरूभन्दा चाहिँ लास्टै दामी छ क्या काँस चाहिँ। छ्या, जति गरे पनि हेरे पनि हेरौँ हेरौँ लाग्ने, जति भिडियोमा कैद गरे पनि गरौँ गरौँ लाग्ने, यस्तो यस्तो छ क्या लास्टै। सो अनि अहिले चाहिँ म अघिसम्म चाहिँ एक्लै थिएँ होइन, अहिले चाहिँ नि गाउँको भाइहरू आएको छ, केटाहरू टक्क छ भाइ। कस्तो भागेको यार, त्यस्तो नभाग न। अहिलेको जमाना यो डिजिटलको जमानामा पनि अहिले क्यामेरा देख्दा भाग्ने हो। अहिले त बच्चादेखि बुढोदेखि बच्चासम्म मोबाइल भएर गाना बजाइरहेको हुन्छ, नाचिरहेको हुन्छ यार। बाली खाला खाला जस्तो छ। अनि जस अरूभन्दा पनि मलाई त गोठाला गर्नुभन्दा पनि यो काँसघारी एकदम बबाल देखिरहेको छ, त्यही भएर आनन्द आएको छ, नत्र त अल्छी लागिहाल्थ्यो। अनि दामी आएको छ। अनि दुई तिनजना भाइहरू उता पनि परतिर पनि छ, उनीहरू आफ्नै तालमा खेलिरहेछन्, म यता आफ्नै तालमा छु। यार केटाहरूसँग यसो रमाइलो गर्दै भिडियो भ्लग बनाऊँ भनेको केटाहरू केही बोल्दैन, बोल्नै डराउँछ, लजाउँछ, यी बेला क्यामेरा देखाउने बित्तिकै भागिहाल्छ नि। ऊ त्यस्तो छ, ऊ आउँदै थियो केटाहरूलाई क्यामेरा पो देखाइदिएको त भाग्यो, ऊ फर्क्यो। यस्तो पनि हुन्छ र यार।
भ्लगमा गीत थपाउनु मिल्दैन र?
यसमा पछाडि हाल्नु मात्रै मिल्यो, बजाउँदै गर्नु मिल्दैन क्या।
होइन, अब तपाईँले यो भिडियो गर्नुभयो नि, भ्लग बनाउनु नि, अब यत्तिकै हाल्नु हुन्छ?
यति हाल्ने अथवा त्यो ब्याकग्राउन्ड म्युजिक हाल्दा हुन्छ।
त्यो हाल्नु नि, त्यो हालेपछि आफ्नो भोइस आउँदैन होइन?
यस्तो दामी छ कि। होइन आउँछ नि, भोइस आउँछ, भोइस आउने बनाउनु पनि हुन्छ, नआउने बनाउनु पनि मिल्छ क्या।
नआउने बनाएर पनि हाल्नुपर्छ म होइन?
किन अनि बोलेको सुन्नु परेन त यो अडियन्सहरूले यार, बोलेको सुन्नु पऱ्यो नि त, त्यतिकै हुन्छ।
ए कति नै आएर तपाईँको आउँदा 2-3 लाख त आउँदो रहेछ। मैले पनि त्यो हानिदिन्छु त्यो पनि फेसबुकमा,
केमा चाहिँ हेऱ्यो? फेसबुकमा त नि, युट्युबमा हो कि युट्युबमा मेरो 500 सब्सक्राइबर पुग्नु लागेको छ।
युट्युबमा हाल्नुहुन्छ?
फेरि के अहिले हेरे, युट्युबमा मेरो 500 497 भएको छ, 500 पुग्नु लागेको छ केटा हो। सपोर्ट गर्नुपर्छ है एकदमै, अनि एकदमै यिनीहरूले पनि सपोर्ट गर्नु पऱ्यो।
ए मलाई भन्दैन, म त फेसबुकमा हाल्नुहुन्छ होला भनेर।
फेसबुकमा पनि टुक्राहरू क्लिपहरू हाल्छु, अनि त्यसपछि युट्युबमा क्या, खास चाहिँ युट्युब टिकटकतिर सबैतिर हुन्छ। अनि ह्यान्डसम बोय हाम्रोतिर एकदम गाना गाउन आउँछ, एउटा गाना गाएर नाचिदेऊ त,
मलाई कहाँ गाना आउँछ, उदैन आउँछ,
नाचिदेऊ न, नाचिदेऊ, नाचिदेऊ त, एउटा भिडियनको पारामा भिडियन तरिकाले नाचिदेऊ त।
आउँदैन क्या। ए आउँछ।
कसलाई? इबेले आउँछ, इबे आउँछ
रिटर्नको गीत सुन्छ त्यो म मलाई।
हो। उसले दाइले सुन्छ त, भाइले नाचिदेऊ न त पुरै। अलिक यो हुन्छ नि, यो कटुलाई अलिकति तल तान्ने क्या, त्यसपछि पुरै यो यस्तो दिने क्या, यस्तो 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 यिबे यहाँ समाउँदा यस्तो क्या, केटाहरूलाई म देखाइदिन्छु यस्तो क्या। यो कटु छ नि, यो कटुले तल तान्ने यस्तो नाच्ने हो पुरै। केटाहरू यार मान्दै मानेर भागिहाल्छ कि। अनि रमाइलो गऱ्यो भने पो त हो, रमाइलो जे काम पनि रमाइलो तरिकाले गऱ्यो भने अल्छी पनि लाग्दैन, केही पनि लाग्दैन क्या, निन्द्रा अल्छी हुन्छ क्या, मजा आउँछ।
त्यही त भन्छु म।
स्वाद आउँछ, स्वाद।
फोकस गर।
क्यामराम्यान फोकस गरौँ, स्वाद आउँछ स्वाद। त्यहाँ के अरे यसको नाम? चौधरी, चौधरी यसको नाम है।
यो तिजोमा फर्स्ट टाइम हो आज, नत्र म यो जिन्दगीमा टेक्दिनँ यो तिजोमा।
किन
मलाई धेरै झ्याउ लाग्यो
कस्तो झ्याउ हौ?
यार।
हिलो भएकोलाई
यो हिलाले खुट्टा खाएर आयो, हिलो यति भाँचिन्छ माटो नै।
कहाँ
यता मात्र हिँड्नै नसक्नु छ।
उद्यामा मरेर तरेर आएको सबै हिलो हिलो यी खुट्टैभरि
यो तिजोमा आज फर्स्ट टाइम टेक्दैछु म।
हो। यसले हान्छ होला बरु, भिटेनको ऱ्याप त यसले हान्छ होला। भिटेन दाईको ऱ्याप के सिमसिमे पानी आउँछ? आउँछ आउँछ कि आउँदैन? आउँदैन। ए केटाहरूले खोइ रमाइलो गरेन नि यार। ए यसो गरौँ न, कसो गरौँ भने आज हामी एउटा भिडियो बनाऊँ ल, एउटा भिडियो बनाऊँ है ल। कस्तो खालको भने त्यसमा एक्टिङ मात्रै गर्ने क्या,
मेरो नाम दुर्गा खँडा।
एक्टिङ गर्ने ऊ चाहिँ होइन क्या, साउन्ड जानु पर्दैन, एक्टिङ मात्रै गर्ने। आउँछ? गरौँ ल है। इबे ओइ आउने त, आऊ आऊ आउन यार छिटो। यसो भाइहरूसँग यसो रमाइलो गर्दै त भिडियो बनाउनु पुरा हामी पनि मस्त तरिकाले। ठोक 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 खै आम पाचा खानु यता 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 उचालेर यता ल्याऊ छिटो। उचालेर उकालेर यता ल्याउनु पर्दैन, म आम पाचा खान्थेँ नि त। फोकसमा गरिहाल्छु ले केटा। लो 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 लो। ए साँच्ची सुनेको मैले होइन, इबेको पनि गर्लफ्रेन्ड छ अरे। ओ ओ ओ ओ ओ कार्की माइला, ओ भाइ ओ भाइ ओइ इबेको पनि गर्लफ्रेन्ड छ अरे होइन। अनि सर्केश भाइको त छ कि छैन? यो गोरुहरू चाहिँ बाली खानु खोज्दैछ कि साथीहरू। है
यो तलको रायाले हेर्नु, फेरि देख्दैन केटी।
के गर्दैछ?
रायाले
हाम्रो
केटी हेर्दैछ?
यहाँ आर्मी फेरि देख्दैन, हिलोमा हिँडायो मलाई यता त।
कस्तो ला ला बाली खाइछ होइन। कुटिदेऊ त, कुटिदेऊ त।
यहाँ हिँडिसक्यो, मलाई हेर्दा कस्तो लाग्छ त्यहाँ।
हो ठक्क धान खाइसक्यो
यहाँ हिँड्दा हिँड्दाले खुट्टा खाएर त म हिँड्न सक्नु नि भएको।
बाली खाने मात्रै। खै उचालेर आम पाचा हानिदिउँ भनेको, उचालेर लिएर आएको थियो नि। अँ त्यो नचलाउ, त्यो उको लागि राखेको होला, नगरिदिनुहोस्।
अनि मेरो कुरा गर्दै हुन्छ के भन्नु त बापाले
अनि इबेको त नि चौधरी गर्लफ्रेन्ड छ अरे होइन,
कसले भन्नु त्यस्तो।
मैले सुनेको है, सुनेको है, केटाहरूको सुन्दैछु नि मैले।
फेरि अलि त्यस्तो नभन्नु यस्तोमा सबैले सुन थाहा पाउँछ नि त फेरि।
हो रहेछ त नि होइन, त्यही भएर थाहा पाउँछ। होइन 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 भनिहाल्थ्यो नि होइन।
ए त्यत्तिकै हो, टाइम पासको लागि, टाइम पासको लागि बनाएको हो,
माइलाको छ कि छैन? माइलाको
मेरो त जति पनि छ।
टाइम पासको लागि बनाएको, चिन्ता नगर्नु।
टाइम पासको लागि को नि के के गर्दैछ केटाले
ट्रेनिङ त बिहान देख्दा छ अहिले।
हो। यसो चक्लेट सक्लेट पनि खुवाउँदैछ अरे भनेर सुन्दैछु।
टाइम पासको लागि बनाएको यस्तो भर्खर।
एउटा भिडियो बनाउनु पर्ने भयो क्या हामीले।
के भिडियो यस्तो यस्तो कस्तो।
ल किकवाला रहेछ, कटुवाल कान्छ फेरि के। भित्र बस्नु न, भित्रमा, बाहिर घाम छ, लास्टै घाम छ साथीहरू है, डेन्जर। सानो घाम छ त अनि ठुलो घाम छ पुरै। काने म चाहिँ नि अहिले कपडाहरू धुनु लागेको, ट्याक्क पारेर एकदमै।
ए मैले छाची ढोका लाउने बिर्सेँ फेरि। दुई दिन कति एक रात कि दुई रात कति पानी परेको थियो, त्यसपछि फेरि घाम लाग्न थालेको। यस्तो के गर्नु, पानी पऱ्यो नहुने, घाम लाग्यो नहुने, पानी पऱ्यो नहुने, घाम लाग्यो नहुने, जिन्दगी बिताउनु गाह्रो छ नि साथीहरू, प्रबल गाह्रो होइन। यहाँ चाहिँ अलिक कत्रो टाइपको ठाउँ छ क्या। सो अनि त्यो साथीहरू म अब बिजी हुने भयो कि बर्तन धुने, ए के भन्छ, के पो भन्छ बिर्सेँ मैले। बर्तन भनेको त भाँडाहरूलाई पो भन्छ होला, थाल भाँडालाई बर्तन भन्छ होला, कपडा धुनेलाई के भन्छ? हो म त्यही स्याट पाराले कपडा धुन लागेको छु, मैले बिजी भएँ। सो अनि त्यही हो साथीहरू, आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा भेट हुनेछौँ र इन्जोय गर्नुहोला। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सकेसम्म भिडियो फुल वाच गरिदिनु होला। Okay, love you all, bye bye.